फुल टिप्ने मन भए नमाना डर काँडाको। यो गीत पक्कै पनि तपाईँले सामाजिक सञ्जाल टिकटकबाट हर्क साम्पाङ राष्ट्रिय श्रम शक्ति पार्टीका अध्यक्षको टिकटक हेरिसकेपछि पक्कै पनि आउनुभयो होला, होइन त? हो नि, होइन? यो गीत पहिला पनि धेरै चलेको गीत हो र विशेष गरी लेजेन्डरी गायिका जुनु काफ्लेले गाउनुभएको यो गीत एकदमै राम्रो, जुनु रिजाल काफ्लेले गाउनुभएको यो गीत मलाई विशेष गरी मनपर्ने गीत। यतिखेर सामाजिक सञ्जालमा जब राष्ट्रिय श्रम शक्ति पार्टीका अध्यक्ष हर्क साम्पाङ राईले टिकटक बनाएर हाल्छन्, विशेष गरी अहिले झनै चर्चामा पुगेको छ यो गीत। 7 वर्षभन्दा अगाडि रिलिज भएको यो गीत अहिलेसम्म 13 मिलियन भ्यू देखिएको छ। हुन त 7 वर्षभन्दा अगाडि नै सार्वजनिक भएको गीत हुनसक्छ, तर मैले युट्युबको डाटा अनुसार चाहिँ यो गीत 7 वर्ष अगाडि रिलिज भएको देखेँ है त। र तपाईँहरूलाई यो गीत कस्तो लागेको छ कमेन्ट गर्नुहोस् है त सबभन्दा पहिला। र आजको भिडियोमा हामी चर्चा गर्नेछौँ यो गीतको सङ्गीतकार कसले लेख्नु भएको र कसले गाउनु भएको। यता राष्ट्रिय श्रम संस्कृति पार्टीका अध्यक्षले यो गीतमा टिकटक बनाइसकेपछि भाइरल बनेको छ यतिखेर। आउनुहोस् आजको भिडियोमा चर्चा गरौँ है त। हर्क साम्पाङले छोयो कि पोल्यो भन्दा फरक नपर्ला, अहिले त्यस्तै बनेको छ। विशेष गरी फुल टिप्ने मन भए नमान डर काँडाको, हर्क साम्पाङले यो भिडियो बनाइसकेपछि यतिखेर यो गीत भाइरल भएको छ। भाइरल भन्न मिल्दैन, तर यो गीत एकदमै पहिला पनि एकदम सक्सेस भएको गीत, एकदमै सबै दर्शकहरूले चाहेको गीत फुल टिप्ने मन भए नमान डर काँडाको, साइला साइला साइली, एकदमै राम्रो गीत, मलाई एकदमै विशेष गरी मनपर्ने गीत। जब हर्क साम्पाङले टिकटक बनाउँछन्, अहिले विशेष गरी टिकटक स्क्रोल गरेर हेर्ने हो भने सबैले चाहिँ हामी टिकटकबाट आएको हर्क साम्पाङको भिडियो हेरेर आएको भन्ने कमेन्टहरू धेरै देखिन सकिन्छ। विशेष गरी जुनु रिजाल एकदमै लेजेन्डरी गायिका, उनको गीतहरू धेरै धेरै गीत छन्, जस्तै गरी फुल टिप्ने मन भए, फुल मन्जरीले जस्ता गीतहरू, अन्य गीतहरू पनि हिट छन्। हर्क साम्पाङले छोएकै पोल्यो भन्दा फरक नपर्ने भनेको कारण चाहिँ के हुन भने जब उनले बनाइदिन्छन्, किनभने यो गीतले भ्युवर्सहरूको डिजर्भ गर्थ्यो धेरै नै, र अहिले उनले भिडियो बनाइदिएपछि एकदमै धेरै दर्शकहरू सपोर्ट देखिन्छ। हुन त जुनु रिजाल काफ्लेको गीत धेरै गीतहरू हिट छन् र विशेष गरी आजको भिडियोमा हामीले कुरा गरेका छौँ फुल टिप्ने मन भए नमान डर काँडाको। यो गीत कसले लेख्नु भएको छ?
राजकुमार बगरको शब्द रहेको छ भने
सङ्गीत भने रामचन्द्र काफ्लेले दिनुभएको छ र स्वर भने जुनु रिजाल काफ्लेको रहेको छ भने यो गीत तपाईँहरूलाई साँच्ची नै मन पर्यो भने त अहिले सामाजिक सञ्जालमा अब हर्कको भिडियोहरू हेरिराख्दाखेरि साँच्ची नै ट्रेन्ड पनि बनिसकेको छ। हुन त यो गीत डिजर्भ गर्थ्यो, यो यतिको भ्यू पाउनु डिजर्भ गर्ने गीत हो र चर्चामा रहनुपर्ने गीत हो यो, किनभने सदबार गीत छ, एकदमै राम्रो छ। यहाँ पुरानो गीतहरू कति राम्रो हुन्छन् भनेर चाहिँ हामीले यही गीतबाट पनि अब सिक्न सक्छौँ भन्दा फरक नपर्ला। हर्क साम्पाङले छोयो कि पोल्यो, अझै पनि मैले एकपल्ट भने। र विशेष गरी तपाईँहरूले यो गीत पहिला सुन्नुभएको थिएन र विशेष गरी तपाईँहरूले यो गीत पहिला सुन्नुभएको थियो कि थिएन त्यो पनि कमेन्ट गर्नुहोस् होला, किनभने अहिले राष्ट्रिय श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले बनाएको टिकटक पछि नै भाइरल भएको भन्दा चाहिँ यसलाई अन्याय हुन्छ, तर पहिला पनि चलेको गीत हो र कतिजना चाहिँ अहिले नयाँ भ्युवरहरू पनि हुन सक्नुहुनेछ। र विशेष गरी तपाईँहरूलाई जुनु रिजाल काफ्लेको गीतहरू तपाईँले सुन्नुभएको छ भने कुन कुन गीत सुन्नुभएको छ, फुलमञ्जरी अन्य गीतहरू कुन कुन सुन्नुभएको छ त्यो चाहिँ कमेन्ट गर्नुहोला है त।